स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। अनि आज मेरो भ्लग चाहिँ दरको छ। अनि मलाई चाहिँ काकीले बहिनी दर खानुपर्छ आइज पकाउन बनाउनलाई भनेर बोलाउनु भएको थियो। यहाँ आलु पाक्दैछ अनि म चाहिँ यहाँ टमाटर काट्दै थिएँ मासुको लागि। अनि यहाँ चनासना, यहाँ चिया पनि छ। अनि यहाँ यी छोप पनि कुटेको छैन, कागती त्यहाँ छ होइन। अनि हाम्रो दिदी मेन दर खाना बोलाउनु दिँदैछ, ऊ त्यहाँ भर्खर नुहाउनु हुँदैछ। अनि काकी पनि चामल पखाल्नु हुँदैछ पुलाउ पकाउनको लागि। अनि दिदी चाहिँ टाउको पखालेर यहाँ मेहेन्दी लाउने भन्नुहुँदै थियो, मेहेन्दी। हाम्रो मेन फुपू भनेको दर खाना बोलाएको फुपू चाहिँ यिनै हुनु। अनि म चाहिँ काम गर्दैछु, म चाहिँ काम गर्छु। अब मेरो यो काम हो, यो काम म सक्छु। म चाहिँ साथीहरू भान्से एकदम आज होइन, म पकाउँदैछु यहाँ चना। अहिले चाहिँ यहाँ चना मात्रै छ, यसमा आलु पनि मिसाएर पकाउने हो। कन्ती चाहिँ ठुलो सानो भन्नु होला, किनभने यो कन्तीमा चाहिँ पकाउन सजिलो हुन्छ भनेर हामीले यही ठुलै कन्तीमा पकाइदिएको। अहिले मासु पनि यसैमा पकाउनु पर्छ नि त, त्यही भएर। अनि अहिले आलु पनि त्यसमा मिसाउन बाँकी नै छ। अनि हाम्रो काकी चाहिँ उहाँ थाल बटुका धुनु हुँदैछ। गाह्रो हुँदो रहेछ हौ साथीहरू, बिहे गरेर गएको भए पो टक्क बोलाउँथ्यो, पकाएर दिन्थ्यो, आनन्दले खानु हुन्थ्यो। अब के गर्नु, बिहे नगरी बसेको छोरीचेली आऊ है पकाऊ है खाऊ है भन्दै बोलाउँछन्। ऊ काकी उहाँ मुसु मुसु हाँस्नु हुँदैछ कुरो सुनेर। धेरै धेरै दुःख दिनु हुँदैछ काकीले मलाई। दिदी चाहिँ कहाँ जानुभयो अरे? ए मोबाइल चार्ज हाल्नु जानुभयो अरे दिदी चाहिँ। म चाहिँ मेरो चना पाक्दैछ यहाँनिर, चना र आलु। आलु चाहिँ अहिले एकछिनमा हाल्छु, अहिले चना मजाले भुट्छु भनेर ग्रेभी ग्रेभी खतरा बनाउँछु। आज मुखमा हाल्ने नसक्ने भयो भने छैन, लास्टमा कसले पकाएको भन्दा यसले पकाएको अनि गाली गर्छन् होला मलाई। अनि आलु चाहिँ यहाँ राखेको छ है, उयो गरेर फोलिएर। ल है, हाम्रो चाहिँ यहाँ मासु एकदम म तारेको तारै छु। अनि दर खाने मान्छे भोकले मरेर यहाँ मोही र चिउरा खाँदैछन्। म पनि अब भोकले म पनि मरेकै भन्नु पऱ्यो, म पनि मै पुग्दैछ।
अब मेथी लगाइदिने।
अनि फुपूलाई मेहेन्दी लगाइदिनु पर्ने मैले अब। भर्खर तिज आउँदैछ। भोकले अघि अनुहार रँधेरो भएको थियो, अहिले अलिक उज्यालो भयो यता काकीको पनि।
कस्तो भोक लाग्यो।
कस्तो भोक लागेको थियो अनि?
दर खान आएको, दर दिएन गाइस मलाई।
यहाँ पाक्दैछ, यो पाकेको यहाँ फुपैको लागि नै हो है, खासमा भन्नुपर्दा चाहिँ दर दिएन भन्दैछन् यहाँ। हे भगवान्, यहाँ यत्रो पाक्दैछ अनि एउटी फुपैको लागि यत्रो दुःख गरेको।
एउटा फुपूको लागि अनि यत्रो खर्च गरेको।
अझ खान पाइयो भन्दा त
माइतीको इज्जतै फाल्ने पर्यो।
बेइज्जत हुन्छ है, बेइज्जत हुन्छ।
नगर्नु न माइतीको।
साथीहरू, मेरो मासु पनि पाक्यो है, मैले तरकारी पनि पकाइसकेँ। अनि म त यहाँ यसो पुलाउ पकाउने व्यवस्था पो गर्दैछु त। यहाँ पुलाउ पाक्दैछ होइन, यहाँ छ चामल। अनि हाम्रो काकी चाहिँ अचार बनाइदिनु हुँदैछ। मैले अचारको कम्पनी मैले सम्हालिनँ साथीहरू, त्यो चाहिँ मैले काकीलाई छोडिदिएँ होइन। अनि मैले चाहिँ यो पकाएको तरकारी होइन, अनि यहाँ म मासु पनि ल्याइदिन्छु। यो मैले पकाएको मासु, मासु, मासु। अनि यो काकीले बनाउनुहुन्छ अचार। अनि हामीले फुप्पै उता दिदी त कन्ती मस्काउनु पर्थ्यो। म चाहिँ पकाएको चाहिँ पुलाउ। साथीहरू, मैले चाहिँ पुलाउ पनि पकाइसकेँ होइन, म पुलाउ देखाउँछु। मैले चाहिँ सिठी लाएर बनाएको यो पुलाउ चाहिँ। पुलाउ पनि पाकिसक्यो मेरो, सब थोक यहाँ रेडी भइसकेको छ। अनि म यहाँ छु। अनि काकी चाहिँ भाँडा मस्काउनु हुँदैछ। भाँडा मस्काउने काम काकीको, एक्लै मस्काउनु हुँदैछ। काकी चाहिँ 24 घन्टा कलमै भाँडा मात्रै मस्काएको हुनुहुन्छ। ए अँ, पापड फुलाउनु बाँकी रह्यो, पापड फुलाउनु बाँकी रह्यो। अब त बिस्तारै फुलाउँला न। भन्नु कस्तो भयो भन्नु अस्मु।
मिठै होला, खाएको छैन।
ए मिठै होला, ए खाएकै छैन यसले। मेरो चाहिँ यहाँ छ है।
पानी पनि ल्याइदिउँ।
मेरो चाहिँ यहाँ छ।
मिठो छ कि छैन?
मिठो छ अरे। दर खाने यता अनि यता नातिनी यता उता नन्द काकीको। अर्की दिदी आउन बाँकी नै छ, यसो के अरे मम्मी आउन बाँकी नै छ अस्मुको बहिनी।
भन्छ बहिनी।
भिनाजु ओइ हेर्नु न, नरकटेको भागमा झुसिल किरा भन्थ्यो अरे एउटा, र मेरो भागमा चाहिँ खालि आएर धन्नले होइन जिउँदो किरो मरेको भए त खाँदिन्थेँ।
के आयो? ए
आफै पकायो है, मिठो भएको,
मिठो भएको।
मिठो नमिठो भयो भने खानै पर्छ आफूले पकाएको नि। भन्नु हामीले त खाइसक्यौँ भर्खर। बुना दिदी आउनु हुँदैछ। बुना दिदीले
उनीहरूले चिसो खाम होइन?
नखाऊ नखाऊ।
कस्तो
आज मेरो कान्छा भाइ हिजो माल दाजुले खुवाउनु भयो, अब बिहान ठुली कान्छी बुहारीले खुवाकी, अब अहिले कान्छी बुहारीको पालो।
अनि त्यो छिटो खानु नि, मैले पकाएको क्या सबै कस्तो छ त्यही भएर मात्रै कस्तो छ भन्नु भन्नु।
अब हाम्रो सानी कान्छी नानीले पकाएको साह्रै मिठो छ।
अनि सब अचार चाहिँ काकीले बनाएको, सब मैले पकाएको।
यति खानु है थोरै।
अचार तरकारी बेस्ट छ। अचार चाहिँ कस्तो छ?
अब हामी पनि घर जान्छौँ होइन,
म त टाढा छ मेरो, के अरे माइती घर टाढा भएकोले आउनु रात
नगर्न।
मेरो घरमा चाहिँ आज ह्याप्पी छ न,
पर्यो।
ए उता के खालका हुन लु भन्।
हाम्रो घरमा चाहिँ आज दरको प्रोग्राम हो, हजुरहरू पनि आउनु।
अँ लु आउँछन् अब सबैजना खानालाई, पुग्दैन सबैजना आयो भने त पुग्दैन, एक बोरा चामल ल्याउनु पर्छ।
पकाइराख्यो मनिषाले। ल्याएर पकाउँछु भन नानी।
यता यता देखाउनु न, यता देखाउनु न मलाई।
अब म पनि घर जान्छु होइन। ए छोड्न, मोबाइल फुट्ने पो आज मेरो भगवान्। ए देखिन्छ हौ।
हाम्रो के भन्छ आउँदाखेरि चाहिँ
ल भेट्टाइस् नि, भन्दैछु देखिन्छ भन्छु, भन्दा भन्दै गर्छु। यसलाई मैले पड्काइदिएँ साथीहरू। अब म पनि घर जान आँटेको, दिदीलाई पनि अर्को ठाउँको दर खाने उहाँ निम्तो आइसक्यो, दिदी पनि हिँड्न आँट्नुभयो। अब म पनि घर जान्छु। अनि आजको लागि यति नै भन्न चाहन्छु म, भिडियो एन्ड गर्न चाहन्छु। सबैलाई बाई बाई भन्न चाहन्छु। बाई भन्दैन।
Bye bye Bye.
Bye bye.
मैले अघि भिडियो एन्ड गरेँ भनेको साथीहरू, तर यहाँनिर भिडियो मैले फेरि जोड्नु पर्यो। यहाँ देख्न सक्नुहुन्छ 12 बजेसम्म बस्ने अरे यी चाहिँ होइन। अनि 12 बजीसम्म दर खानुपर्छ आऊ भनेर यता आन्टीले बोलाउनु भयो मलाई। यता आन्टीले मेहेन्दी देखाइदिनु, मेहेन्दी देखाइदिनु, यो मेहेन्दी हेर्नु न बिगारेर।
ए आधी मैले लगाएको बिहारे।
अनि आएर मैले राम्रो अलिअलि मिलाइदिएँ साथीहरू, बिगारेर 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 खत्तम। म आउँदैछु भन्दा भन्दै पनि यहाँ यसरी दलेपछि हुन्छ यहाँ हेर्नु नि यहाँ। अनि मैले आएर यति सपारिदिएको। दर्पणले अहिले नाच्छ, म दर्पणको नाच पनि देखाइदिन्छु नि। हामी 12 बजे खिर खाने भनेको छौँ, आन्टीले त्यही भनेर बोलाउनु भएको मलाई चाहिँ।
अब भन गोरु अरू के छ
अनि अब आन्टी मेहेन्दी लाउनु हुँदैछ। कति बजिसक्यो आज?
भन न, के छ के म यहाँ मेहेन्दी दल्दैछु हेर न। अब खाना अब हामीले एकचोटि दर खायौँ, फेरि दर खान आँट्दैछौँ क्या हामी।
9 बज्यो होला। अनि 12 बजेसम्म बस्ने, त्यहाँदेखि सुत्ने। म पनि घर जान्छु, पुर्याइदिन्छु भन्नुभएको छ आन्टीले मलाई, पुर्याइदिनु भएन अन्त फेरि। साथीहरू यहाँ चाहिँ हामी खास दर खानुपर्छ आऊ भनेर आन्टीले बोलाउनु भएको थियो कि यहाँ आएपछि त यिनलाई देखेपछि त मलाई पनि यस्तो गर्न मन लाग्यो, मलाई पनि साडी लाउन मन लाग्यो साथीहरू यिनलाई देखेपछि, यिनलाई देखेर। अनि बाहिरको आवाज आइरहेको छ कि त्यसलाई इग्नोर गरिदिनु होला होइन। यिनले साडी लगाएको देखेँ मलाई पनि लाउन, ब्लाउज पनि कत्रो छ, कतिवटा पिन्छ्यो खिलेर लगाएको छ ब्लाउज पनि, कस्तो देखिएको छ मलाई साडीले। यहाँ आएपछि गेटअपै चेन्ज भयो नि हौ मेरो। अब नाच्ने हामी छम्म छम्म।
मेरो बिहे भएको अवस्था। म माइत आएको।
यहाँ यो माइत आकिन अरे पोते सोते लगायो अरे।
मेरो कुल गयो।
कस्तो जे पाइ त्यही। यहाँ हाम्रो यही खिर पाक्दैछ, यही दरखाना त आन्टीले बोलाउनु भएको नि। अनि यो बोलाइसकेपछि त आफूले यस्तो पनि लाउन पाइयो। आन्टीको साडी मार्छन् होला आन्टीले मलाई। दलेको हेर नि यहाँ यति लामो बनाएर लगाएको छ साडी पनि। खिर पाक्दैछ, 12 बजे खाने अनि झ्याप्प सुत्ने, त्यहाँदेखि बस्ने कामै छैन नि होइन, झ्याप्पै सुत्ने हो। आन्टीले चाहिँ लाउनु भएको छैन, हामी दुइटीलाई चाहिँ तिज लागेको छ, हामी दुइटीलाई मात्रै।
तिमीहरू दुईजना हौ नि त लाउने त नक्कलीहरू।
नक्कली अरे हामी, यिनलाई र मलाई मात्रै तिज लागेको छ। मामी ल है, हाम्रो आन्टीहरू नाच्न थाल्छन्। म दिदी काकी आन्टीहरू नाच्नु हुँदैछ। धेर म बाहिरको साउन्ड उयो के भन्छ देखाउँदिनँ, यति मात्रै देखाउँछु। लु अब हाम्रो खिर खाने कार्यक्रम सुरु। ए आन्टी त कम्तीमा लिएर बस्नु भएको छ।
दिदी हो रातभरिको भोक, अब भोलि बिहान दिनभरि खान पाइँदैन म्याडम,
रातभरिको।
त्यही भएर चाहिँ यहाँ बुढा दिदी हुनुहुन्छ, काकी हुनुहुन्छ, त्यहाँ यहाँ सन्ध्या छिन्।
त्यही भएर खाने हो खिर। मस्त टाँसिएको खिर मनपर्छ।
देखाउँदैन।
दामी हुन्छ त नि, सेन्ट आउँछ।
अनि यहाँ छ हामी थोरै थोरै खाएको। यहाँ छ अचार पनि छ।
ला चौपट्ट पारिहाल्यो नि, आँखा धेर देख्ने भएर। यो फेरि अब मै त होला नि खाने।
खानु न।
आन्टी त जे पर्ला पर्ला कन्तीमै दिनु हुँदैछ।
डढेछ क्या तल, कस्तो मजाले टाँसेको।
एक थोपो पानी हालेर खानु न।
ओइ नदेऊ न मसला टाँसेको
ओ म्याडम, एक थोपो पानी हाल्नु।
आएर। ओइ पानीको बोतल नल्याएको बाहिरबाट? पानीको बोतल ल्याउन आउनु माया।
पानीको बोतल।
परेन।
ओ यसले खाइदिन्छ होला नि मेरो खिरेले। बेटा तिमी अलिकति, हामीलाई डर लाग्छ। छैन आन्टी,
नै म्याडम, भर्खर
छैन।
बोतलमा त्यत्रो बोतल देख्दै थियौ उहाँ।
खाएको।
अब हामी चाहिँ गएको, म चाहिँ घर हिँडेको। अनि मलाई पुर्याउने ग्याङहरू आउनु हुँदैछ। काली के खोजेर आइस काली? लुलु आऊ, मलाई पुर्याउने ग्याङहरू निक्लिनु हुँदैछ। हामी ग्याङ फाइट गरिदिन्छौँ हामीलाई कसैले चलायो भने। अब हामी हिँडेका घर। अनि आजको लागि यति नै साथीहरू, बाई बाई सबैजनालाई, गुड नाइट। मैले मेरो चप्पल लगाएँ नि, मेरै हो। लु जाम जाम जाम, मेरा ग्याङहरू सन्ध्या आउँदिनन् अरे। ल गएको, बाई साथीहरू सबैजनालाई।